नमस्कार, के तपाईँ बाजुरा जिल्लाको पर्यटकीय तथा धार्मिक क्षेत्र कालाजग्रा घुम्ने तयारीमा हुनुहुन्छ? यदि घुम्ने तयारीमा त हुनुहुन्छ, तर कहाँबाट जाने, कसरी जाने भन्ने अलमलमा पर्नुभएको छ भने यो भिडियो अन्त्यसम्म पक्कै पनि हेर्नुहोला। तपाईँहरू चाहिँ बाजुरा जिल्लाको सदरमुकाम मातडीबाट आउँदै हुनुहुन्छ भने पोरखी गढीसम्म आउनुहोला। त्यसै गरेर बाजुरा जिल्लाको कोल्टी कुर्ना भेगबाट जाँदै हुनुहुन्छ भने पनि पोरखी गढी जानुपर्ने हुन्छ। त्यहाँसम्म चाहिँ गाडीहरू जाने गर्छन्। सडक सञ्जालको माध्यमहरू जोडिएको छ। त्यहाँभन्दा अलि माथि चाहिँ तपाईँहरूले जङ्गलको यात्रा गर्नुपर्ने हुन्छ। अन्तबाट पनि बाटाहरू छन्, तर अन्तबाटको बाटाहरू अलि लामो पर्ने भएकाले यो सर्टकट बाटो मैले तपाईँहरूलाई बताउँदैछु। लामो बाटो चाहिँ उता सदरमुकाम मातडीबाट आउँदै गर्दा ढम्कनेबाट पनि जान्छ, तर यता कुर्ना क्षेत्रको पाण्डुसेनबाट पनि जान्छ। तपाईँहरूले चाहिँ सर्टकट बाटो भने पोरखे गढीसम्म गाडीमा जानुहोला। त्यहाँबाट थोरै जङ्गलको यात्रा जानुहोला र जङ्गलको यात्रा थोरै हिँडिसकेपछि तपाईँहरूलाई त्यहाँ पक्की बाटो भेटाउनेछ। पक्की बाटो भेटिएपछि तपाईँहरू त्यो बाटै बाटो सिधा गएर अगाडि एउटा सुन्दर ताल भेटिनेछ। सुन्दर तालको मनोरञ्जन लिँदै, रमाइलो गर्दै, डाँडा काँडाहरू निहाल्दै अनि त्यो जङ्गलमा काफलहरू खाँदै, विभिन्न फुलहरूको बास्ना लिँदै, फुलहरूसँग रमाउँदै त्यो सिँढीहरू चढ्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। बाटोको सुविधा एकदमै राम्रो छ, पक्की बाटो छ, सिँढीहरू छन् र विभिन्न ठाउँमा मठ मन्दिरहरू भेटिनेछन्। बाटो बाटोमा तपाईँहरूलाई यस्ता खोलदेलाहरू पनि भेटिनेछन् र त्योभन्दा अगाडि गइसकेपछि अत्यन्तै राम्रा सिँढी सिँढी भएका बाटाहरू छन्। त्यो सिँढी चढ्दै तपाईँहरू माथि जान सक्नुहुनेछ। सिँढी चढेर माथि गइसकेपछि हरियाली डाँडा काँडासँगै मनोरञ्जन दृश्यहरू चाहिँ तपाईँहरू निहाल्न सक्नुहुनेछ। यो ठाउँबाट चाहिँ बाजुरा जिल्लाका धेरैजसा अग्ला हिमालहरूको अवलोकन गर्न अवश्य पनि सकिन्छ। अझ भन्नुपर्दा बाजुरा जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र बुढीनन्दा बडीमालिकाको पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। यो चाहिँ समुद्री सतहबाट करिब 3100 मिटर उचाइमा रहेको छ। तपाईँहरू एकपटक अवश्य पनि आउनुहोला। यहाँ एउटा भ्यू टावर पनि रहेको छ। सँगसँगै भ्यू टावरसँगै एउटा पूजा गर्ने मन्दिर पनि छ र मन्दिरबाट निहाल्ने ठाउँहरू पनि बनाइएका छन्। त्यसै गरी तपाईँहरू फोटो भिडियो सुट गर्नुहुन्छ भने पनि यहाँ ठाउँहरू बनाइएका छन्। प्रशस्त राम्रा फोटो भिडियो सुट गर्नलाई ठाउँहरू छन्। फोटो खिच्नलाई पनि ठाउँहरू बनाइएको छ। मठ मन्दिरहरू छन्। एकदमै स्वच्छ हावा पाइन्छ यो ठाउँमा। स्वच्छ हावा, अक्सिजन पनि लिन सकिन्छ र धेरै ठाउँहरूका दृश्यहरू निहाल्न सकिन्छ। बाजुरा जिल्लाका कुर्ना भेग र बाजुरा जिल्लाका पल्लो बाजुराका ती विभिन्न क्षेत्रहरू पनि यो ठाउँबाट निहाल्न सकिन्छ। तपाईँ पनि पक्कै पनि तपाईँहरू बाजुरा जिल्लाको यो पर्यटकीय क्षेत्र कालाजग्रा आउने तयारीमा हुनुहुन्छ भने यो भिडियोलाई अवश्य पनि हेरेर यो कालाजग्रा आउन सक्नुहुनेछ। अत्यन्तै सुन्दर यो पाण्डुसेनको दृश्य पनि यहाँबाट देखिरहेको छ। त्यसै गरेर पल्लो क्षेत्रको मात्रडी, राजातोली, ढम्कने जस्ता विभिन्न ठाउँहरू यहाँबाट देखिरहेका छन्। तपाईँलाई मैले अघि नै भनिसकेँ, बाजुरा जिल्लाका प्रख्यात पर्यटकीय क्षेत्र बडीमालिका बुढीनन्दा पनि यहाँबाट देखिरहेका छन्। बडीमालिका बुढीनन्दाको पनि तपाईँहरू यो टाढैबाट यो कालाजग्राबाट दर्शन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ अत्यन्तै सुन्दर सुन्दर ठाउँहरू छन्, मन्दिरहरू छन् र तपाईँहरूलाई आउनुभएछ भने अवश्य पनि तपाईँहरूको मन लोभिनेछ। पुनः पनि एकपटक यो कालाजग्रा तपाईँहरूलाई पुगौँ पुगौँ लाग्नेछ। एकपटक तपाईँहरू पुनः पनि यो कालाजग्रा आउनुहुनेछ। कालाजग्रा आउनुभएछ भने तपाईँहरूले छुटाउनै नहुने कुरा भने फोटोसुट गर्न चाहिँ अवश्य नछुटाउनु होला र यो ठाउँमा चाहिँ माताको दर्शन गरेर तपाईँहरूले माग्नुभएको वर चाहिँ अवश्य पनि माताले दिनुहुनेछ। तपाईँहरूका इच्छा आकाङ्क्षाहरू यो ठाउँमा पुगिसकेपछि पुरा हुनेछन्, मनोकाङ्क्षाहरू पुरा हुनेछन् भन्ने पनि हामीले सोचेका छौँ। यहाँ एउटा माताको एकदमै भगवती माईको देखिसक्नु भएको छ। यहाँ भगवती माईको मूर्ति बनाएको छ। यो भगवती माईलाई तपाईँहरूले दर्शन गरेर यहाँ कालाजग्रा, लभ कालाजग्रा लेखिएको छ। यो ठाउँमा तपाईँहरूले फोटोसुट गर्न सक्नुहुनेछ र यो भ्यू टावरबाट तपाईँहरूले टाढा टाढाका दृश्यहरू पनि निहाल्न सक्नुहुनेछ।